नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ अहिले शुभदीप च्यानल र म आज तपाईँलाई पैसा कमाउने 5 सूत्रहरू बताउन गइरहेको छु। साँच्चैकै तपाईँले यसलाई ध्यान दिनुहोस्, मनन गर्नुहोस् र आफ्नो जीवनमा लागू गर्नुहोस्। यदि भयो भने तपाईँले पक्कै पनि पैसा कमाउने सूत्रहरू सिक्नुहुनेछ। आज विश्वमा धेरै धनी मानिसहरू छन्, तिनीहरू त्यतिकै धनी भएका होइनन्। साँच्चै सफलता छ, त्यसको पछाडि मेहनत छ, ऋण छ, लगानी छ, समय दिएका छन् र उनीहरू धनी भएका छन् भने हामी पनि धनी हुन सक्छौँ। त्यसको लागि हामीले के गर्नुपर्छ, कस्तो कस्तो सूत्रहरू चाहिन्छ र हामी साँच्चै नै धनी बन्न सक्छौँ भन्ने कुरा म तपाईँहरूलाई सिकाउन गइरहेको छु, आज बताउन गइरहेको छु। तपाईँहरू जस्ट यसलाई फलो गर्नुहोस्, सुन्नुहोस् र हाम्रो यस शुभदीप च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। यो भिडियो मन परेमा सेयर पनि गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस्। सबैभन्दा सुरुमा यो संसारमा सबैभन्दा धेरै धनी व्यक्ति भनेको जम्मा 5% छन् भने बाँकी 95% चाहिँ असफल व्यक्ति छन् अथवा उनीहरू चाहिँ गरिब नै छन्, किनकि उनीहरूले भोलिको एउटा भिजुअलाइजेसन गर्न सक्दैनन्, ताकि पैसा किन कमाउने, काम किन गर्नुपर्छ, पैसाको महत्त्व मानिसको जीवनमा किन छ भन्ने कुराहरू उनीहरूलाई खास थाहा छैन। त्यसले गर्दा आज कमाए आजै सक्ने, भोलि कमाए भोलि सक्ने, अझ भनौँ एउटा रोयल स्टाइल टाइपको चाहिँ नि लाइफ बिताउने, पैसा त कमाउने तर धेरैभन्दा धेरै पैसा खर्च गर्ने गर्यो भने पनि सायद त्यो मान्छे पनि धनी बन्न सक्दैन। फर्स्टमा म तपाईँहरूलाई एक नम्बरमा बताउन गइरहेको छु पैसा कमाउने सूत्रमध्येमा टाइम। टाइम यानि कि समय। तपाईँ कुनै पनि कुरालाई समय दिनुहुन्छ, जस्ट मेहनत गर्नुहुन्छ, त्यो कामप्रति तपाईँ फोकस गर्नुहुन्छ, भनेको समयमा तपाईँ त्यो ठाउँमा पुग्नुहुन्छ अथवा त्यो मिटिङमा तपाईँ एटेन्ड हुनुहुन्छ र तपाईँले गर्न खोजेको काममा सबैले सहभागी जनाएका छन् भने मात्रै तपाईँ त्यो समयभित्र तपाईँले सोचेका कुराहरू र गर्न खोजेका कामहरू पक्कै पनि बन्नेछन्। जस्तै तपाईँले एउटा मिटिङ राख्नुभयो आफ्नो स्टाफको साथमा या आफ्नो साथीभाइको साथमा, कुनै पनि काम गर्नको लागि एउटा निर्णय बनाउनु भयो, त्यसको लागि तपाईँले मिटिङ राख्नुभयो, मिटिङ त राख्नुभयो तर तपाईँले के गर्नु भएन त भन्दा एउटा टाइम, पङ्क्चुअल टाइम बनाउनु भएन भने पनि मलाई लाग्दैन तपाईँले पैसा कमाउन सक्नुहुन्छ, तपाईँ सफल बन्न सक्नुहुन्छ। त्यसले गर्दा ठिक समयमा तपाईँ ठिक डिसिजन गर्न सिक्नुहोस्, ठिक समयमा ठिक निर्णय लिन सिक्नुहोस् र ठिक समयमा ठिक तरिकाले अगाडि बढ्न सिक्नुहोस्। अनि मात्रै तपाईँ सही समयमा भनेको कुरा, भनेको काम अवश्य गर्न सक्नुहुन्छ। यो त समय थियो। सेकेन्डमा रहेको छ पैसा कमाउनको लागि पहिला हामीले के गर्नुपर्छ, पैसा नै खर्च गर्नुपर्छ। अब हामीसँग त पैसा छैन, के गर्ने, कसो गर्ने, हामीलाई त ऋण कसैले पनि पत्याउँदैन, लोन कहाँबाट लिने, यी कुराहरू हामीलाई पक्कै पनि आउन सक्छ। यसलाई कसरी म्यानेज गर्ने भन्ने कुराहरू पनि म तपाईँलाई थोरै टेक्निक दिन चाहन्छु। पहिलो कुरो तपाईँ लाइफमा दुईवटा कुरा चुज गर्नुहोस्, तपाईँ बिजनेस गर्ने कि वर्किङ गर्ने, यानि कि जब गर्ने कि बिजनेस गर्ने। पहिला तपाईँ जब गर्नुहोस्, किनकि जबबाट तपाईँले धेरै कुराहरू सिक्न सक्नुहुन्छ। काम यस्तो चिज हो जसले चाहिँ तपाईँलाई पैसा पनि दिन्छ, अनुभव पनि सिकाउँछ र तपाईँले आफ्नो जीवनमा पाउनुपर्ने कुराहरू, एचिभमेन्ट गर्नुपर्ने कुराहरू अवश्य गर्न सक्नुहुन्छ। त्यसैले गर्दा पहिलो कुरो चाहिँ तपाईँले के गर्नुहोस् त भन्दा काम सिक्नुहोस्। काम सिक्नुहोस्, त्यसबाट आएको इन्कमले तपाईँले के गर्नुहोस् त, होला एकै महिनामा तपाईँले धेरै पैसा कलेक्सन गर्न नसक्नुहोला, तपाईँले धेरै मनी आर्जन गर्न नसक्नुहोला या मनीलाई बुम बनाउन नसक्नुहोला, तर निरन्तर तपाईँले 8-10 महिना एक वर्ष जति चाहिँ जागिर खानुभयो अथवा अरूको काम गर्नुभयो भने बल्ल तपाईँले के गर्न सक्नुहुन्छ, थोरै भए पनि पैसा कलेक्ट गर्न सक्नुहुन्छ। त्यो पैसाले तपाईँले सानो बिजनेस गर्न सक्नुहुन्छ र त्यही बिजनेसलाई बढाउँदै लगेर तपाईँले ठुलो बनाउन सक्नुहुन्छ र ऋण लिन सक्नुहुन्छ। अब ऋण कसरी पाइन्छ भन्नुहोला, तपाईँसँग थोरै क्यापिटल छ, तपाईँले थोरै जग्गामा लगानी गरेर राख्नु भएको छ या तपाईँले थोरै पैसा सेभिङ गरेर फिक्स्ड डिपोजिटमा राख्नु भएको छ, 2-4 लाख, 8-10 लाख, 5-10 लाख पैसा तपाईँको साथमा छ भने अब तपाईँलाई त्यो ऋणमा ऋण जसले पनि पत्याउँछ। तपाईँसँग केही पनि छैन भने कसैले पनि तपाईँलाई ऋण पत्याउँदैन। त्यो कारणले गर्दा पहिला तपाईँ आफूमा इन्डिपेन्डेन्ट बन्नुहोस्, त्यसपछि धेरथोर पैसा कलेक्सन गर्नुहोस्, त्यसपछि तपाईँले ऋण खोज्नुहोस् र ठुलो व्यापारमा हात लगाउनुहोस्, ठुलो व्यापारमा तपाईँले लगानी गर्नुहोस्, मेहनत गर्नुहोस्, त्यसमा धैर्यता लिन सिक्नुहोस्, ताकि व्यापार भनेको आज जानुभयो बजारमा कुनै पनि वस्तु सेल्स गर्नको निम्ति या कुनै पनि वस्तु तपाईँले आफ्नो पसलमा, आफ्नो अफिसमा या आफ्नो कम्पनीमा बनाउनु भयो, उत्पादन गर्नुभयो, बेच्न राख्नुभयो, अब आजको आज नै त्यो बिक्री हुँदैन। किनकि यो संसारमा 100% मान्छे मध्येमा तपाईँलाई सबैले मन पराउँछ, तपाईँले सामान सबैले किनिदिन्छ, तपाईँलाई सबैले माया गर्छ भन्ने होइन। किनकि प्रतिस्पर्धा छ बजारमा, एक किसिमको ठुलो च्यालेन्ज छ बजारमा, प्रतिस्पर्धा छ र त्यो प्रतिस्पर्धालाई कम्प्लिट गर्नको लागि चाहिँ तपाईँले के गर्नु पर्यो त, अरूभन्दा फरक तरिकाले निस्किनु पर्यो त्यहाँ। अनि मात्रै तपाईँले के गर्न सक्नुहुन्छ त, आफूले सोचेको कामहरू गर्न सक्नुहुन्छ। ऋणले ऋण तान्छ, यानि कि पैसाले पैसा तान्छ, चुम्बकले चुम्बक तान्छ, होइन? फलाम पिट्नलाई फलाम नै चाहिन्छ भनेको जस्तो, अनि पैसा कमाउनको लागि पैसाले पैसै तान्छ भनेको जस्तो, तपाईँले पनि ऋण लिएर पनि आफूलाई अगाडि बढाउन सक्नुहुन्छ र भोलि सफलताको बाटोमा डोराउँदै गएर धेरैभन्दा धेरै पैसा कमाउन सक्नुहुन्छ। त्यसपछि रहेको छ काम। हो, काम यदि हामीले कुनै पनि काम आज गर्न खोज्दैनौँ, चाहे तपाईँ बिजनेस गर्नुहोस्, चाहे तपाईँ जागिर खानुहोस्, यदि तपाईँ काम गर्नै चाहनुहुन्न भने तपाईँ सफल बन्न सक्नुहुन्न। यो 100% हो। किनभने आज जति पनि यो दुनियाँमा धनी व्यक्तिहरू छन् उनीहरूले काम गरेका छन्। तपाईँ हामी जब गर्छौँ, 10 देखि 12 घन्टाको काम गर्छौँ या 8 देखि 10 घन्टाको काम गर्छौँ, अनि मसँग त पैसै छैन, जति पैसा कमाएँ सबै पैसा सकियो, पैसै छैन भन्छौँ। यसरी हुँदैन। तपाईँले के गर्नुपर्छ त भन्दा सकेसम्म एकै दिनमा 3 ठाउँमा जागिर खानुपर्छ। तपाईँले सक्नुहुन्छ एकै दिनमा 3टा काम गर्नुहोस् या 3 ठाउँमा जागिर खानुहोस्, सक्नुहुन्न आफ्नै बिजनेस गर्नुहोस्। अब बिजनेस गर्नको लागि पहिला काम सिक्नुपर्छ, अनुभव लिनुपर्छ, त्यसपछि तपाईँले धेरैभन्दा धेरै कुराहरू लाइफमा एचिभमेन्ट गर्न सक्नुहुन्छ। काम कस्तो गर्नुहोस् त भन्दा हार्ड वर्क नै होस्, हार्ड वर्किङकै काम होस्, तर धेरैभन्दा धेरै पैसा तपाईँले कलेक्सन गर्न सक्नुहोस्। अब त्यसमा लेबर हुनसक्ला या चाहिँ नि अन्य नाइट ड्युटीहरू हुनसक्ला या हाई रिस्कको कामहरू हुनसक्ला या डबल आइडिया लगाएर गर्नुपर्ने काम हुनसक्ला। यस्तो कामहरू गर्नुहोस् ताकि भोलि कानुनको नजरभन्दा बाहिर चाहिँ तपाईँ रहनु नपरोस्। कानुनले चाहिँ भोलि तपाईँलाई चाहिँ नि तैँले यस्तो गरिस् भनेर तपाईँलाई भोलि अप्ठ्यारोमा नबनाओस्। मात्र कुरो के हो त, पैसा आउँछ भने तपाईँ 18 घन्टा होइन 24 घन्टा खटिनुहोस्। पैसा आउने काममा 24 घन्टा खटिँदाखेरि सायद फरक पर्दैन। मेहनत गर्नुहोस् र त्यही अनुसार आफ्नो कामलाई एकदम फोकस गर्नुहोस्, अनि मात्रै तपाईँ त्यो कामबाट सफल बन्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले काम त गर्नुभयो, काम गरेर कति पैसा कलेक्सन गर्नुभयो त्यो कुरालाई ख्याल त गर्नुहोस्। साँच्चै हो, काम गर्नुभयो, 5 वर्ष भयो, एउटै क्षेत्रमा 5 वर्ष बिताउनु भयो, लाइफमा केही पनि प्रगति छैन भने या तपाईँले केही पनि एचिभ गर्न सक्नु भएको छैन, जति कमाउनु भएको छ त्यसको डबल खर्च गर्नु भएको छ भने फेरि तपाईँले यो नसोच्नुहोस् कि म धनी बन्छु, धेरै पैसा कमाउन सक्छु, त्यो अवश्य पनि हुँदैन। तपाईँले के गर्नु पर्यो त भन्दा त्यसको लागि जब तपाईँले समय दिनुभयो, त्यसपछि थोरै ऋण खोज्नुभयो, त्यसपछि एउटा काममा लगाउनु भयो या एउटा व्यापारलाई लगाइदिनु भयो त्यो पैसा जति सबै, र त्यो पैसाले पैसै तान्छ। अघि पनि मैले भनिसकेको छु, पैसाले पैसै तान्छ। त्यो पैसालाई तपाईँले सही ठाउँमा लगानी गर्नुभएको छ या डबल आउने ठाउँमा तपाईँले चाहिँ राख्नु भएको छ या एसआइपी गर्नुभएको छ या फिक्स्ड डिपोजिटमा राख्नु भएको छ भने त्यो पैसाले पैसै तान्छ र तपाईँलाई एउटा कहाँ पुर्याइदिन्छ त भन्दा तपाईँलाई सफलताको बाटोतिर कुदाइराखेको हुन्छ त्यो पैसाले। ल, आजको लागि भिडियो यति नै। मैले तपाईँलाई भने पैसा कमाउने 5 सूत्रहरू। पहिलो नम्बरमा समय छ, दोस्रो नम्बरमा ऋण छ, किनभने समय लगानी गरिसकेपछि तपाईँले काम पाउनुहुन्छ, कामलाई तपाईँले युटिलाइज गरेर धेरै पैसा आर्थिक इन्कम गर्न सक्नुहुन्छ। आर्थिक इन्कम गरिसकेपछि तपाईँले त्यो पैसालाई के गर्न सक्नुहुन्छ त, एउटा ठुलो व्यापारमा लगानी गर्न सक्नुहुन्छ। व्यापारले नै तपाईँलाई भोलिको दिनमा सबसे धनीभन्दा धनी व्यक्ति बनाउँछ। हो, आज काम सिक्नुहोस्, अनुभव लिनुहोस्, आइडिया लिनुहोस् र भोलिको दिनमा त्यो पैसालाई सही ठाउँमा लगानी गर्नुहोस्। तपाईँ पक्कै पनि एक दिन धेरैभन्दा धेरै पैसा कमाउने ठाउँमा पुग्नुहुनेछ र तपाईँले सबै कुरालाई लगानी गरिसकेपछि तपाईँले लास्टमा के पाउनुहुन्छ, अन्तिममा के पाउनुहुन्छ त भन्दा सफलता तपाईँको हातमा पर्छ। कसरी? तपाईँ हिजो बेरोजगार हुनुहुन्थ्यो, एउटा सहरमा आउनुभयो या एउटा बजारमा आउनुभयो अथवा एउटा काम पाउनुभयो अथवा एउटा व्यापार सुरु गर्नुभयो, ऋणै लिएर समय लगानी गरेर साथीभाइको साथमा या एउटा युनिटी एउटा ग्रुप बनाएर काम सुरु गर्नुभयो। कुनै पनि काम राम्रो हुँदै गयो, त्यसबाट चाहिँ मुनाफाहरू हुँदै गयो, मुनाफा हुँदै गइसकेपछि पैसाले पैसा धेरै नै बढ्न थाल्यो, धेरै बढ्दै गयो र आज तपाईँसँग पावर छ, पैसा छ, राम्रो पोस्ट छ, तपाईँलाई सबैले सम्मान गर्छन् र भोलि कुनै पनि दुर्घटना भएमा या कुनै पनि क्षति भएमा उपचार गर्नको लागि तपाईँसँग पैसा छ, स्वास्थ्य बिमा गर्नुभएको छ भने तपाईँले त्यो पैसा जति बेला पनि सही ठाउँमा लगानी गर्न सक्नुहुन्छ। तपाईँसँग पैसा छ, तपाईँलाई सबैले मान्छन्, गुन्छन्। तपाईँसँग पैसा छैन, कसैले पनि मान्दैन, गुन्दैन। त्यो कारणले गर्दा आजैदेखि अहिलेदेखि मेहनत गर्न सिक्नुहोस्। म भोलि गर्छु, पर्सि गर्छु, पछि गरौँला, यो खालको सोचाइ तपाईँ राख्नुहुन्छ भने फेरि तपाईँले लाइफमा कहिले पनि प्रगति गर्न सक्नुहुन्न। साँच्चै नै मेहनत गर्नुहोस्, सफलता एक दिन हात परी छाड्छ।